भारतीय नेपाली संगीत जगतका अग्रज एवं वरिष्ठ गायक तथा प्रसारणकर्मी एस रबिदासको निधनले हामी सम्पूर्णलाई भावविह्वल बनाएको छ। उहाँको निधनले नेपाली समाजलाई अपूरणीय क्षति पुगेको छ। 70को दशकताका आफ्नो मधुर आवाजले दार्जिलिङ पहाडका हरेक ठाउँसम्म नेपाली समाजको मन जित्नुभएका एस रबिदास आज हामीलाई छोडेर गइसक्नु भएको छ। तर नेपाली सङ्गीत र आफ्नो प्रसारणकर्मी पेसाबाट हामीलाई दिनुभएको उहाँको योगदान सधैँ हामीसँग नै छ। उहाँको यो योगदानका लागि नेसनल लाइभ टेलिभिजन पनि उहाँलाई हार्दिक श्रद्धाञ्जली अर्पण गर्दछ। हेर्नुहोस् सविता सङ्कल्पले तयार पार्नुभएको यो रिपोर्ट।
नेसनल लाइभका सम्पूर्ण दर्शकहरूमा न्यानो अभिवादन जनाउँदै आज हामी यहाँहरू समक्षमा हालै देहावसान हुनुभएका भारतीय नेपाली जगतका एक शिखर पुरुष, जसले गीत सङ्गीतको इतिहासमा एउटा छुट्टै स्वर्णिम नाम अङ्कित गर्नुभएर 24 अप्रेलको दिन सङ्गीत जगतमा एक अमेट इतिहास दिएर सबैलाई छोडी जानुभएका छन्। उहाँ हुनुहुन्छ 18 फरवरी 1937 सालमा खरसाङ सिपाहीधुरामा जन्म लिनुभएका प्रसिद्ध गायक एस रबिदासज्यू। उहाँको कार्यक्षेत्रलाई सारांशित रूपमा भन्नुपर्दा उहाँले अल इन्डिया रेडियो खरसाङमा केन्द्र सरकारको सूचना अनि प्रसारण मन्त्रालय अन्तर्गत 32 वर्षसम्म सहसम्पादक अनि कार्यक्रम निष्पादकसितै स्टेसन डाइरेक्टरको रूपमा कार्यनिर्वाह गरेपछि उहाँ अन्य विभिन्न स्थानहरूमा पनि उच्च ओहदामा रही सफलतापूर्वक आफ्नो जिम्मेवारी निर्वाह गर्नुभयो अनि अन्त्यमा आएर दूरदर्शन गुवाहाटीमा स्टेसन डाइरेक्टर साथै कार्यालय प्रभारीको कार्य निर्वाह गरेपछि अवकाश प्राप्त गर्नुभयो। प्रसिद्ध गायक एस रबिदासको निधनमा शोक व्यक्त गर्दै प्रतिष्ठित एवं अग्रज गीतकार गोपाल भण्डारीज्यू भन्नुहुन्छ।
स्वर्गवासी श्री रविदास भाइ, अब उपरान्त तिमी हामीमाझ सदा नै सम्झनामा कलकलाउँदो र झरिलो भइरहनेछौ। त्यो तिम्रो नामले होइन, तर कर्महरूले गर्दा। यो मेरो आन्तरिक श्रद्धाञ्जली म टक्राइरहेछु।
अनि उहाँका एउटा चर्चित गीत यस्तो पनि छ।
स्वर्णिम सपना साथ अँगाली तिमी निदायौ होली, म छु बसेको यहाँ सङ्गाली, तिमी निदायौ होली।
यसरी मिठा मिठा गीतहरू प्रस्तुत गरेर दर्शक अनि श्रोताहरूको मन जित्नुहुने कलाकार एस रबिदासज्यूले अन्य समय आफ्ना परिवारहरूसित बाँड्ने गर्थे। 24 अप्रेल बिहान स्वर्गीय एस रबिदासज्यूको निधनको समाचार सुन्ने साथै गहिरो शोक प्रकट गर्दै सामाजिक सञ्जालमा आफ्ना शोक समाचार व्यक्त गर्नुहुने भारतीय नेपाली साहित्यका प्रतिष्ठित सर्जक, युग्मकका जन्मदाता, गीतकार, नाटककार कालुसिंह रणवैद्यज्यू आफ्नो श्रद्धाञ्जली यसरी व्यक्त गर्नुहुन्छ।
नमस्कार। यसो भन्न पनि दुःख लागिरहेको छ कि हाम्रा एक विभूति आदरणीय एस रविदास महोदय अब हामीमाझ रहनु भएन। गत 24 अप्रेलको बिहान उहाँले हामीलाई छोडेर अनन्त यात्रामा प्रस्थान गर्नुभयो। तर उहाँले आफ्नो जीवनकालमा धेरै अनुकरणीय उदाहरणहरू छोडेर जानुभएको छ। उहाँलाई हामीले सदैव सम्झिरहन पाउने उहाँले गाउनुभएको एउटा अमर गीत हो।
स्वर्णिम सपना सात अङ्गाली, तिमी निदायौ होली, म छु बसेको याद सङ्गाली। एमबी सुन्दासको शब्द र सङ्गीत रचनामा एस रविदास महोदयले गाउनुभएको यो गीत एक समयमा अत्यन्त प्रचलित गीत थियो। त्यो जमानामा सबैको ओठ ओठमा झुन्डिएको गीत थियो यो। त्यस्तै उहाँका अरू गीतहरूमा फुल फुल्यो पहेँली, ए साइली, याद है आयो झलझली। त्यसरी नै गीतकार नरबहादुर दाहाल र गीतकार गोपाल भण्डारीका सुन्दर गीतहरू उहाँले गाउनुभएको छ। उहाँ आकाशवाणीका एक ओजस्वी अधिकारी पनि हुनुहुन्थ्यो। सन् 1962 देखि नै उहाँ आकाशवाणी खरसाङसित जोडिएर रहनुभएको थियो। पहिले वार्ताहरू रेकर्ड गर्नुभयो, त्यसपछि सामयिक उद्घोषक, स्क्रिप्ट राइटर, एडिटर हुँदै सन् 1975मा सङ्घ लोकसेवा आयोगको परीक्षा उत्तीर्ण गरेर उहाँ कार्यक्रम निष्पादक हुनुभयो। त्यसपछि सहायक केन्द्र निर्देशक, उपनिर्देशक हुँदै निर्देशकको काम सम्हाल्नुभयो। आकाशवाणी खरसाङ, गुवाहाटी, कोहिमा आदि केन्द्रहरूमा कार्यहरू सम्हालेपछि उहाँले दूरदर्शनमा पनि कार्य सम्हाल्नुभयो। उहाँले आकाशवाणीमा हुँदाखेरि धेरै धेरै कलाकारहरूलाई अघि बढ्ने मौका दिनुभएको थियो। आज पनि धेरै कलाकारहरू उहाँको गुण गाउँछन् अनि उहाँको अरूलाई सहयोग गर्ने गुणको मुक्त कण्ठले प्रशंसा गर्छन्। सन् 1995मा सरकारी नोकरीबाट अवकाश ग्रहण गरे पनि उहाँ सामाजिक, सांस्कृतिक, साङ्गीतिक, साहित्यिक कार्यक्रमहरूमा जोडिएर नै रहिरहनुभयो। अनि यही 2020 को 24 अप्रेलको दिन सिलगढीको ज्योतिनगरमा स्थित उहाँको आफ्नो वासस्थानमा उहाँले अन्तिम श्वास लिनुभयो। मानिस मर्दछ चर्मले, बाँच्दछ तर कर्मले। उहाँ नश्वर देहले मात्र हामीबाट बिदा लिएर जानुभएको छ, तर उहाँका अमर गीतहरू, अमर कर्महरू, उहाँले गर्नुभएका विशिष्ट कार्यहरू हाम्रो सम्झनामा हामीसित सदैव सदैव बाँचिरहनेछन्। स्वर्गीय एस रविदास महोदय जो मेरो निम्ति पनि एक प्रेरणाका स्रोत हुनुहुन्थ्यो। मैले पनि आकाशवाणी खरसाङमा युवावाणी कार्यक्रममा भाग लिन उहाँकै हस्ताक्षरमा पठाइएको कन्ट्र्याक्टलाई लिएर सर्वप्रथम पुग्न सकेको थिएँ। अनि पछिबाट मैले पनि आकाशवाणीमा आफ्नो सेवा गर्ने अथवा आकाशवाणीमा काम गर्ने मौका पाएँ अनि आकाशवाणीमा धेरै साल मैले पनि संलग्न भएर रहने मौका पाएँ। ती आकाशवाणीमा संलग्न रहेका दिनहरूमा पनि एस रविदास महोदयसित मेरो भेटघाट हुन्थ्यो। उहाँ जहिले पनि हामीलाई सुझाव दिनुहुने, हामीलाई मार्गदर्शन गर्नुहुने हाम्रा एक अभिभावकको रूपमा रहनुभएको थियो। उहाँलाई सम्झँदाखेरि पनि उहाँ बित्नुभयो भन्दाखेरि मेरो एउटा अभिभावक, मेरो एउटा ठुलो वटवृक्ष नै ढलेर गएको, मैले एउटा अभिभावक नै गुमाएको अनुभव गरेको छु र उहाँको आत्माले चिर शान्ति पाउन् भनी प्रार्थना गर्दै उहाँमा।
विशेष सूत्रद्वारा थाहा लागे अनुसार स्वर्गीय एस रविदासज्यू केही दिन अघिदेखि अस्वस्थ थिए। आज सम्पूर्ण नेपाली जगतले एउटा इतिहास गुमाउन परेको छ। उहाँका परिवारमा उहाँका श्रीमती लगायत दुई छोरा अनि दुई छोरी साथै नाता नातिनीहरू छन् भने उनका एक छोरा राजीव रविदास चर्चित अङ्ग्रेजी पत्रिका टेलिग्राफका पत्रकार हुन्।